नेपाल क्रिकेट संघ क्यानले आईसीसी टी20 विश्वकपको एसिया र इस्ट एसिया प्यासिफिक छनौटका लागि प्रारम्भिक चरणमा 32 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। क्यानले आइतबार एक विज्ञप्ति जारी गर्दै टी20 विश्वकप छनौटका लागि खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। त्यस्तै आदिल आलम पनि प्रतिबन्ध फुकुवापछि पहिलो पटक क्याम्पमा समेटिएका छन्। आदिल करिब 3 वर्षपछि राष्ट्रिय टोलीको प्रारम्भिक टोलीमा अटाएका हुन्। आदिल केही वर्ष अघि नेपाल टी20 लिगमा फिक्सिङको आरोपमा प्रतिबन्धमा परेका थिए। आरोप प्रमाणित नभएपछि प्रतिबन्ध मुक्त भएका आदिल त्यसैता पहिलो पटक प्रारम्भिक टोलीमा परेका हुन्। अन्डर 19 का स्टार युवराज खत्रीले पनि प्रारम्भिक टोलीमा स्थान बनाएका छन्। नेपाली मलिङ्गाको नाममा परिचित अविनाश बोहराले भने 32 सदस्यीय टोलीमा स्थान बनाउन सकेनन्। प्रारम्भिक चरणमा परेका खेलाडीहरूमा रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, कुशल मल्ल, आकाश चन्द, अनिल शाह, आरिफ शेख, विवेक यादव, आसिफ शेख, नन्दन यादव रहेका छन्। यस्तै मोहम्मद आदिल आलम, भीम सार्की, करुण केसी, पवन सराफ, गुलशन झा, सोमपाल कामी, सन्दीप जोरा, रूपेश सिंह, रिजन ढकाल, शेर मल्ल पनि यसमा परेका छन्। यस्तै बसिर अहमद, प्रतीश जीसी, शुभम कंसाकर, साहब आलम, ललित राजवंशी, अर्जुन घरती, युवराज खत्री, कमल सिंह ऐरी, लोकेश बम, किरण ठगुन्ना र सागर ढकाल अटाएका छन्। नेपालले अक्टोबरमा ओमानमा विश्वकपको एसिया तथा पूर्वी एसिया प्यासिफिक छनौट खेल्दैछ। त्यसअघि अस्ट्रेलिया भ्रमण गर्ने नेपालले वेस्ट इन्डिजसँग 3 खेलको टी20 I series पनि खेल्नेछ। छनौटमा 9 राष्ट्रको सहभागिता रहनेछ। सहभागी राष्ट्रलाई 3 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 देशले सुपर 6मा स्थान बनाउनेछन्। सुपर 6को शीर्ष 3मा रहने टोलीले आगामी वर्ष भारत र श्रीलंकामा आयोजना हुने विश्वकपमा स्थान बनाउनेछन्। नेपाल छनौटको समूह चरणमा कुवेत र जापानको सामना गर्नेछ। नेपाल लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक विश्वकपमा स्थान बनाउने लक्ष्यमा छ। यसैबीच नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणको मिनी अक्सनका लागि खेलाडी रजिस्ट्रेसन खुला भएको छ। क्यानले शनिबार नै विज्ञप्ति जारी गरेर रजिस्ट्रेसन खुला भएको जानकारी गराएको हो। क्यानका अनुसार एनपीएलका 8 टोलीबाट रिलिज भएका र नयाँ खेलाडीहरूले रजिस्ट्रेसन गर्न पाउनेछन्। खेलाडीहरूले ए, बी र सी मध्ये जुनसुकै श्रेणीमा आफ्नो नाम दर्ता गराउन सक्नेछन्। खेलाडीले साउन 6 गतेसम्म दर्ता गर्न सक्नेछन्। खेलाडी रजिस्ट्रेसनका लागि 1000 रुपैयाँ शुल्क लाग्नेछ। क्यानको वार्षिक क्यालेन्डर अनुसार एनपीएलको मिनी अक्सन अगस्त महिनामा आयोजना हुने तयारी छ। एनपीएलको मिति नतोकिए पनि नोभेम्बर र डिसेम्बर लिगका लागि सम्भावित समय रहेको छ।